तपाईँहरूसँग मैले थोरै कुरा राख्न गइरहेको छु र यो चाहिँ तपाईँको नेपाली राजनीतिको बारे हो। नेपाली राजनीति कस्तो खालको छ त अहिले हामीले नजिकबाट हेरिरहेछौँ, अध्ययन गरिरहेछौँ र कस्तो खालको राजनीति अहिले यहाँको नेताहरूले गरिरहेछ र नेताहरूले जनताहरूलाई के दिनु खोजिरहेछ र जनताहरूले नेतादेखि के पाउँछ त भन्ने खालको एउटा अनुभवहरू हामीले बटुलिरहेछौँ। र नेताहरूको बोली वचन र उहाँहरूको भनाइ सुन्दाखेरि आजसम्म के अरे नेपाली समाज र जनताले केही फाइदा पाउने खालको उपलब्धिमूलक के अरे उनीहरूको शब्दहरू आएको छैन, भनाइहरू आएको छैन। त्यसले गर्दाखेरि नेपाली जनता र समाजहरूले नजिकबाट निहालिरहेको छ र अध्ययन र अवलोकन गरेर हेरिरहेको छ कि नेपाली नेताहरूले बोल्ने क्रम छोडेको छैन, तर ढाँट्ने चलन पनि छोडेको छैन। कि बोलिसकेपछि व्यवहारमा लागू गरेर नेपाली समाज र जनताहरूलाई केही राहत दिलाउनु पर्यो। यो देशमा कल कारखाना उद्योग खोल्छु भनेर भन्नु पर्यो नेताहरू भएपछि होइन। यो देशमा खाली भूमिहरू छ, त्यो भूमिहरूमा चाहिँ खनजोत गरेर कम्ती पनि नेपाली समाज र जनताहरूलाई त्यहाँनिर इन्भल्भ गरेर जोडेर एउटा नियम कानुन बनाएर नेपाली समाज जनतालाई यी खाद्य उत्पादन गर्नु लाएर के अरे खाली भूमिहरूमा यी बाँच्ने र जिउने आधारहरू बनाउन सक्छौँ हामी र तपाईँहरूले हामीलाई साथ सपोर्ट दिनुहोस् भनेर नेताजीहरूले बोल्नु पर्यो। तर त्यो खालको बोलीहरू आजसम्म नेताहरूले नबोलेको हामीले महसुस गरेका छौँ। जति नेताले बोलिरहेछ त्यो बोल्ने भनाइहरूमा तपाईँ हामीलाई छक्का पन्जा बनाइरहेछ, पन्जा छक्का बनाइरहेछ, हो जस्तो बनाउँछ भरे छक्का पारिदिन्छ। त्यो खालको बोली वचन भएकै कारणले गर्दाखेरि आज नेपाली समाज जनताहरू ठगिरहेको छ र अझै पनि ठग्ने क्रम जारी छ। नेताहरूले के अरे झुट झुट बोलिरहेको छ, नेपाली समाज जनताले त्यो झुट बोलीहरू बुझेको छैन। त्यसले गर्दाखेरि तपाईँ हामी नेपाली समाज र जनताहरू सचेत नागरिकहरू अब सचेत भएर कम्ती नि दिमाग लाएर यो नेताले के बोलिरहेछ, यो बोलेको आधारमा भोलि हामीले के फाइदा पाउँछौँ त, उसले बोलेको के, कुन नेता छ भन्नुहोस्, नेताहरू सबै छ, सबै नेताको नाम थाहा छ तपाईँहरूलाई है, नेपाली समाज जनतालाई थाहा छ नि। र त्यो नेताहरूले फल्ना नेता फल्ना नेता के के बोलिरहेछ, यो देशमा कल कारखाना उद्योग खोल्छौँ र तपाईँले हामीलाई सपोर्ट गर्नुहोस्, जनताहरूले सपोर्ट गर्नुहोस् र यो देशमा कल कारखाना उद्योग खोलेर कम्तीमा पनि भोलि यो देशमा होइन नेपाली समाज जनतालाई रोजगारी दिन्छौँ उद्योगहरू खोलेर, खाली भूमिहरूमा हामीले खनजोत गर्नु लगाएर तपाईँको उत्पादन गरेर नेपाली समाज जनतालाई यिनीहरूले खान लाउनुको व्यवस्थापन गर्छौँ भनेर कहिले बोल्यो नेताहरूले? तपाईँहरूले सुन्यौँ? सुनेको छैन, बोल्दै बोल्दैन। त्यो चाहिँ किन नबोलेको? अरू फजुल गफ गरेर बोलेर जनताको हितमा कामै नलाग्ने कुरो गरेर चाहिँ तपाईँ हामी कति ठगिने नेताहरूदेखि। त्यो कुरा हामी बुझ्नु नबुझ्ने जनताहरूले बुझ्नु पऱ्यो नि होइन र? तपाईँ हामीले त बुझ्नु पऱ्यो नि त, नेताले यसो भनिरहेको छ भोलि गर्दा हामीले त ठगिने हो, उसको बोलीमा लाग्यो भने त भोलि हामीलाई केही हामीलाई उपलब्धि छैन। तर संसारको देशको नेताहरूले बोलिसकेपछि उनीहरूले पुर्याउँछ, व्यवहारमा लागू गर्छ, तपाईँको कल कारखाना उद्योग खोलिदिन्छ र कृषि उत्पादनमा जनता र समाजलाई जोडेर नियम कानुन बनाएर जोडिदिन्छ। अन्त विश्वको नेता र समाज र जनताहरू हामीले नजिकबाट निहालेर उनीहरू सुख र समृद्धि भएर अगाडि बढिरहेको छ र विशेष गरेर शक्तिशाली र पावरफुल भएर पनि अगाडि बढिरहेको हामीले देखेको छौँ। तर हाम्रो देश नेपालमा चाहिँ त्यो छैन। त्यसले गर्दाखेरि सही सक्षम र सही व्यक्तित्व तपाईँ हामीले चुन्नुपर्छ, छान्नुपर्छ र त्यो व्यक्तिले भोलि कम्तीमा पनि यो देशमा समाज र जनताको हितमा काम गरोस् र जनता र समाजले सुख र समृद्धि पाओस् र संसारको देश जस्तै यो नेपाल देशभित्रको समाज र जनता पनि शक्तिशाली र पावरफुल भएर धनी भएर अगाडि बढोस् भन्ने हाम्रो चाहना र अपेक्षा हो। त्यो अपेक्षा र चाहनामा पुरा गर्नको लागि भए पनि समाज र जनताहरू सचेत हुनैपर्छ र सही व्यक्ति र सही नेतृत्व गर्ने व्यक्तिहरूलाई हामीले समर्थन गरेर साथ सपोर्ट दिएर अगाडि बढ्नुपर्छ भन्ने थोरै तपाईँहरूलाई जानकारी दिँदै तपाईँहरूबाट अहिले म बिदा हुन चाहेँ। हस्, धन्यवाद।